लोकतान्त्रिक र वाम गठबन्धन चुनावी तयारीमा केन्द्रित। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार चयन गर्ने कसरतमा दुवै गठबन्धनका कार्यदल स्तरीय बैठक बस्दै। वाम दल मिलेर मुलुकलाई अधिनायकवादतर्फ लैजाने कसरत गरिरहेको कंग्रेसका वरिष्ठ नेता पौडेलको आरोप। कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि बस्दै। नाइजरमा संयुक्त सेनामाथि भएको आक्रमणमा 3 जना अमेरिकीसहित 9 सैनिकको मृत्यु। र अर्जेन्टिना, पाराग्वे र उरुग्वेले सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि संयुक्त रूपमा दावेदारी प्रस्तुत गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाली कंग्रेस नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धनको कार्यदलले संघ र प्रदेशसभा निर्वाचनका लागि चुनावी तालमेलबारे आजबाट छलफल गर्दैछ। कंग्रेससहित राप्रपा, राप्रपा प्रजातान्त्रिक, संघीय समाजवादी फोरम, राजपा र लोकतान्त्रिक फोरम मिलेर हिजो बनेको गठबन्धनले चुनावी तालमेलबारे गृहकार्य गरी औपचारिक सहमति जुटाउन 7 सदस्यीय कार्यदल बनाएको थियो। कंग्रेसबाट 2 र अन्य दलबाट एक एकजना रहने गरी कार्यदल बनाइएको छ। कार्यदलका सदस्यको नाम दलहरूले दिएपछि बैठक बस्ने तयारी गरिएको छ। कार्यदलमा रहनेको नाम तय गर्न ती दलले आन्तरिक छलफल गरिरहेका छन्। बैठक बिहान 9 बजे बस्ने भनिए पनि सदस्यको नाम टुङ्गो लगाउन दलहरू छलफलमा व्यस्त भएपछि केही ढिलाइ हुने भएको छ। यसैबीच संघ र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयन गर्न एमाले, माओवादी केन्द्र र नयाँ शक्तिद्वारा गठित संयुक्त कार्यदलको बैठक अहिले केही बेरमा बस्दैछ। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा अहिले केही बेरमा बस्ने पहिलो बैठकले उम्मेद्वार चयन मापदण्डबारे छलफल गर्ने कार्यदल सदस्य एवं नयाँ शक्ति पार्टीका नेता गंगा श्रेष्ठले जानकारी दिनुभयो। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न र चुनावी घोषणापत्र बनाउन तीनवटै पार्टीले हिजो दुईवटा कार्यदल बनाएका थिए। एमाले उपाध्यक्ष वामदेव गौतम नेतृत्वको संयुक्त चुनाव घोषणापत्र मस्यौदा समितिको बैठक पनि आजै बस्दैछ।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वाम दल मिलेर मुलुकमा अधिनायकवाद ल्याउने तयारी गरिरहेको आरोप लगाउनु भएको छ। निर्वाचनमा 2/3 ल्याएर संविधान नै परिवर्तन गर्ने उद्देश्यसहित एमाले र माओवादी केन्द्र एकीकरणमा लागेको भन्दै नेता पौडेलले त्यसपछि मुलुक अधिनायकवादमा जाने दावी गर्नुभयो। लोकतन्त्र बचाउन छुट्टै गठबन्धनको तयारी गरिएको जिकिर गर्दै उहाँले आगामी निर्वाचनमा कार्यगत एकता गरेर अघि बढ्ने उल्लेख गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चरम अवसरवाद देखाएको आरोप लगाउँदै उहाँले वाम गठबन्धन निर्माण हुनुमा वैदेशिक शक्तिको पनि हात रहेको दावी गर्नुभयो। आफूहरूले फेरि पनि प्रधानमन्त्री बनाउने आश्वासन दिए पनि दाहाल एमालेमा मिल्न जानुमा बाह्य शक्तिको दबाव हुन सक्ने नेता पौडेलको भनाइ छ। सरकार अल्पमतमा नपरेको भन्दै उहाँले यही सरकारले तोकिएको समयमै निर्वाचन गराउने बताउनुभयो। यसैबीच भावी रणनीति तय गर्न हिजो सुरु कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा केही बेरमा बस्ने बैठकमा मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमबारे केन्द्रीय सदस्यले नेतृत्वलाई सुझाव दिने क्रम जारी रहने बताइएको छ।
कोजाग्रत पूर्णिमा आज धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। अश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको बडा दशैं कोत र पूजा कोठामा घटस्थापनाका दिन राखिएको जमरालाई नदीमा विसर्जन गरी आज सकिनेछ। साँझ 6:45 चन्द्रमाको पूजा तथा 11:45 लक्ष्मी आगमन साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कोजाग्रत पूर्णिमाको महत्व मध्यरातमा हुने र भोलि बिहानसम्म पूर्णिमा भए पनि रातमा भने प्रतिपदा तिथि सुरु भइसक्ने भएकाले आजै कोजाग्रत पूर्णिमा मनाउन लागि हो। आज रातभर जागराम बसी धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गर्ने चलन छ। आज राति को जागा अर्थात् जाग्राम बसेको छ भनी महालक्ष्मीले पृथ्वी भ्रमण गर्ने र जाग्राम बसेका भक्तको घरमा प्रवेश गरी ऐश्वर्य दिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। यसैबीच पूर्णिमा व्रत, आकाश दीपदान र कार्तिक स्नान भने भोलिबाट मात्र सुरु हुनेछ। पूर्णिमा तिथिमा सूर्योदय भएका दिन नै व्रत तथा कार्तिक स्नान गर्नुपर्ने शास्त्रीय मान्यता भएकाले भोलिबाट मात्र ती कार्य सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। आज राजधानी स्थित स्वयम्भू चैत्य विशेष महादीप दान गर्ने प्रचलन समेत रहेको छ।
सिद्धार्थ राजमार्गमा पुनः ठूलो पहिरो खसेर सवारी आवागमन अवरुद्ध भएको छ। राजमार्गको तानसेन बुटवल खण्ड अन्तर्गत तिनाउ गाउँपालिकाको दोबान र सिद्धबाबाको बीचमा ठूलो ढुङ्गासहित आज बिहान 3 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। रातिमा सवारी साधन सञ्चालन बन्द गरिएको अवस्थामा पहिरो खसेको थियो। पहिरो खस्ने क्रम नरोकिएकाले पन्छाउने कार्य सुरु गर्न नसकिएको प्रहरीले उल्लेख गरेको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटवलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङसम्म जाने यात्रु साथै र त्यसतर्फबाट बुटवल, भैरवातर्फ आउने सवारी साधन र यात्रु रोकिएका छन्। एक सातादेखि नियमित यातायात सञ्चालन नहुँदा यात्रुले शास्ति खेप्नु परेको छ। दोभानदेखि सिद्धबाबा क्षेत्रमा पानी पर्दा र घाम लाग्दा पनि दिनहुँ खस्ने पहिरोले राजमार्ग अवरुद्ध हुने गरेको छ।
आसन्न मङ्सिर 10 र 21 गतेका लागि तय गरिएको सङ्घ र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षामा विशेष जोड दिने भएको छ। स्थानीय तहको निर्वाचनमा अत्याधिक मतबदर भएपछि आयोगले मतदाता शिक्षा कार्यक्रममा बढी जोड दिन लागेको हो। त्यसका लागि आजबाट प्रशिक्षण सुरु हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आवश्यक प्रशिक्षणपछि अर्को साताबाट कर्मचारी कार्यक्षेत्र खटिने उहाँले जानकारी दिनुभयो। आसन्न सङ्घ र प्रदेशसभा निर्वाचनमा आयोगले मतदाता शिक्षाका लागि 20,000 को हाराहारीमा जनशक्ति खटाउने तयारी गरेको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा राजनैतिक दलका प्रतिनिधिले दिएको मतदाता शिक्षा पहिलो र दोस्रो चरणको निर्वाचनको भन्दा प्रभावकारी भएको भन्दै आयोगले मतदाता शिक्षामा पनि सहयोगी बन्न दल तथा तिनका कार्यकर्तालाई आग्रह समेत गरेको छ।
झापाको कमल गाउँपालिकामा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। भारतीय पिकअप गाडीको ठक्करबाट कमल गाउँपालिका 5 का 45 वर्षीय खेम चौलागाईको मृत्यु भएको प्रहरीले जनाएको छ। मर्निङ वाकमा हिँडेका चौलागाईलाई बिहान 4 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत कमल 5 को सावित्र चौकमा गाडीले ठक्कर दिएको थियो। पूर्व जाँदै गरेको पिकअपको ठक्करबाट गम्भीर घाइते बनेका चौलागाईको उपचारका लागि दमक स्थित लाइफलाइन अस्पतालमा मृत्यु भएको हो। ठक्कर दिएर फरार भएको पिकअप भ्यानलाई इलाका प्रहरी कार्यालय बिर्तामोडले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक नाइजरमा भएको एम्बुस आक्रमणमा 3 अमेरिकी सैनिक मारिएका छन्। कैयौं नाइजेरियन सेनाको पनि मृत्यु भएको बताइएको छ। यद्यपि नाइजर सरकारले 5 जना नाइजेरियन सैनिक मारिएको मात्र पुष्टि गरेको बीबीसीले उल्लेख गरेको छ। नाइजरको मालीसँग सीमा जोडिएको क्षेत्रमा गस्तीमा रहेको टोलीमाथि आक्रमण भएको हो। स्थानीय इस्लामिक सशस्त्र समूहसँग सङ्घर्ष गरिरहेको नाइजर सेनाको प्रशिक्षणका लागि केही अमेरिकी सेनालाई त्यहाँ तैनात गरिएको थियो। अलकायदासँग सम्बन्ध रहेका इस्लामिक मगरेब समूह नाइजरमा हिंसा फैलाउन संलग्न रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। सन् 2030 को विश्वकप फुटबल आयोजना गर्न तीन दक्षिण अमेरिकी मुलुक अर्जेन्टिना, पाराग्वे र उरुग्वेले संयुक्त दावेदारी प्रस्तुत गर्ने भएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले दावेदारीका लागि आह्वान नगर्दै यी तीन मुलुकले संयुक्त रूपमा आयोजनाको पहल गरेका हुन्। र अर्जेन्टिनाको राजधानीमा तिनै राष्ट्रका राष्ट्र प्रमुखले सो विश्वकप संयुक्त रूपमा आयोजनाका लागि दावेदारी गर्ने सहमति गरेका थिए। यद्यपि फिफाले आयोजनाको दावेदारीका लागि 4 महिनापछि मात्रै आवेदन खुलाउने तयारी गरेको छ। आयोजनाका हिसाबले मात्र नभई विश्वकप सुरु भएको 100 वर्ष पुग्ने भएकाले सन् 2030 को विश्वकप फुटबललाई महत्त्वका साथ हेरिएको छ। सन् 2018 को विश्वकप रसिया र 22 को कतारमा हुने तय भइसकिएको छ। सन् 2026 को विश्वकप फुटबल आयोजनाका लागि अमेरिका, मेक्सिको र क्यानाडाले दावेदारी प्रस्तुत गरिसकेका छन्। सन् 2026 को विश्वकप फुटबलमा सहभागी हुने राष्ट्रलाई 32बाट बढाएर 48 पुर्याउने फिफाको तयारी छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। लोकतान्त्रिक र वाम गठबन्धन चुनावी तयारीमा केन्द्रित प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार चयन गर्ने कसरतमा दुवै गठबन्धनका कार्यालय स्तरीय बैठक बस्दै वाम दल मिलेर मुलुकलाई अधिनायकवादमा लैजाने कसरत गरिरहेको कंग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। कंग्रेस केन्द्रीय समितिको बैठक आज पनि बस्दै नाइजरमा संयुक्त सेनामाथि भएको आक्रमणमा 3 जना अमेरिकीसहित 9 सैनिकको मृत्यु र अर्जेन्टिना, पाराग्वे र उरुग्वेले सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि संयुक्त रूपमा दावेदारी पेश गर्ने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।